राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा, 19 सिटका लागि 43 जना प्रतिस्पर्धामा। काठमाडौँको टेको स्थित शुक्रराज ट्रपिकल अस्पतालमा कोभिड विरुद्धको खोप अभियान आजबाट पुनः सुरु हुँदै मोडर्ना खोपको थप मात्रा केही बेरमा आउँदै। रुसले युक्रेनमा हस्तक्षेप गर्ने आशंकामा अमेरिकाले 8,500 सैनिकलाई तयारी अवस्थामा राख्यो। रुस विरुद्ध युरोपेली मुलुक समेत एकजुट। र आहारा र गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज त्रिभुवन आर्मी र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुँदै पाकिस्तानका तीव्र गतिका बलर शाहिन शाह अफ्रिदी आइसिसी वर्ष खेलाडी घोषित। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म अनिल। समाचार अब विस्तारमा।
राष्ट्रिय सभा चुनावका लागि सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। सबै प्रदेशका केन्द्रमा मतदानका लागि मतपत्रका साथै बुथको तयारी, मतदान स्थल निर्माण लगायत आवश्यक सबै तयारी पूरा भएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय सभामा रिक्त 19 सीटका लागि भोलि बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने तालिका रहेको छ। राष्ट्रिय सभामा रिक्त रहेका 19 सीटका लागि 43 जनाले उम्मेदवारी दिएका छन्। यसै विषयमा निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेललाई राष्ट्रिय सभा निर्वाचनका लागि आयोगको तयारीका विषयमा सोधेका छौँ।
राष्ट्रिय सभाको सदस्यको रिक्त 19 स्थानको लागि विभिन्न 7 प्रदेशमा स्थापना गरिएका निर्वाचन अधिकृतको कार्यालयबाट मतदान कार्य सुरु हुन्छ। अब आज हामीले लगभग सबै तयारीहरू पुरा गरिसकेका छौँ। केही ठाउँमा बुथ निर्माणको काम केही बाँकी छ, त्यो पनि अहिले दिउँसोसम्म सकिन्छ। भोलि बिहान 9 बजेबाट बेलुका 3 बजेसम्म हरेक प्रदेशमा खोलिएका निर्वाचन अधिकृतको कार्यालयबाट दुईवटा मतदान केन्द्रहरू तय भएको छ र हरेक प्रदेशमा पालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुखहरूको लागि एउटा केन्द्र र प्रदेशका मान्य सदस्यहरूको लागि एउटा केन्द्र गरेर दुईवटा केन्द्र निर्माण गरेर 7 प्रदेशमा 14वटा मतदान केन्द्रहरू बनाइसकिएका छन्। आयोगले 21 बुँदे स्वास्थ्य प्रोटोकल तय गरेर निर्णय गरेर पठाइसकेको अवस्था छ। त्यो बमोजिम निर्वाचन अधिकृतलाई अब त्यहाँको स्वास्थ्य कार्यालयहरू अथवा युवा प्रदेशको स्वास्थ्य मन्त्रालय मार्फत कोअर्डिनेसन गरेर हेल्थ डेस्क नै स्थापना गर्ने, एउटा एम्बुलेन्स स्ट्यान्ड बाई राख्ने लगायतको सबै अहिले सरकारले र डीसीएमसीले तय गरेका स्वास्थ्य मापदण्डहरू अवलम्बन गरेर मतदान गर्ने कुराहरू छ र संक्रमित मतदाता आउनुभयो भने पनि उहाँलाई समेत बेग्लै छुट्टै छुट्टै लाइन लगाएर अझ सख्त कडाइका साथ स्वास्थ्य सावधानी अपनाउने, सेनिटाइज गर्ने, त्यसपछि लगायतका कामहरू गरेर उहाँलाई समेत मतदानबाट वञ्चित नगर्ने गरी सबै व्यवस्थापनहरू मिलाइएको छ।
अहिले चाहिँ कोरोना संक्रमणको दर निकै बढ्दैछ र त्यसको जोखिमका बीचमा राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। अब परीक्षणको दायरा के रहन्छ? आज चाहिँ परीक्षण गरिसक्नुपर्छ या भोलि चाहिँ यहाँहरूले मतदान स्थलमै एन्टिजेन परीक्षणको व्यवस्था के गर्नु भएको छ?
अहिले परीक्षणलाई ठ्याक्कै अनिवार्य नै गरिएको छैन मतदाताहरूको लागि, होइन। तर के हो भने हामीले बोलेको कुरा के छ भने परीक्षण गर्न मतदाता कसैले चाह्यो भने सम्बन्धित स्वास्थ्य संस्थाहरू अथवा जो जसले PCR test गर्ने हो, सम्बन्धित पालिकाको स्वास्थ्य कार्यालय हुन सक्ला, यसले प्राथमिकता दिएर सबैभन्दा पहिला उहाँहरूको परीक्षण गरिदिने भन्ने कुराहरू छ। र अब खोप कार्ड हामीले अनिवार्य गरेकै छौँ। मतदान केन्द्रमा आउनको लागि अनुमति प्राप्त जो सुकै सबैलाई, इभन कर्मचारी, सुरक्षाकर्मी सबैले खोप लगाएको हुनुपर्ने भन्ने कुराहरू छ। मतदान सकिएपछि अब त्यहाँ गर्नुपर्ने प्रक्रियागत कुराहरू जुन मुचुल्का लगायतका कुराहरू छन् र दलहरू बीचको बैठकको कुराहरू हुन्छ, त्यो गरेर भोलि नै मतगणना कार्य सुरु गरेर भोलि नै राति नतिजा आइसक्ने अपेक्षा गरिएको छ।
राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी एमाले बीच मुख्य प्रतिस्पर्धा हुनेछ। सत्ता गठबन्धनमा भएको सहमति अनुसार कंग्रेसबाट 6, माओवादी केन्द्र र एकीकृत समाजवादीबाट 5-5, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबाट 1 जना चुनावी प्रतिस्पर्धामा छन्।
काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले कोरोना संक्रमण विरुद्धको खोप कार्यक्रम आजदेखि पुनः सञ्चालन गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाको स्वास्थ्य शाखा तथा नेपाल रेड क्रस सोसाइटी काठमाडौँ शाखाबाट जनशक्ति व्यवस्थापन हुने भएपछि अस्पतालमा खोप कार्यक्रम पुनः सञ्चालन हुन लागेको हो। यसअघि खोप कार्यक्रममा सहभागी भएका चिकित्सक तथा स्वास्थ्यकर्मी नै संक्रमित भएपछि अस्पतालले हिजोदेखि आगामी शुक्रबारसम्मका लागि खोप कार्यक्रम स्थगित गरेको थियो। खोप कार्यक्रम आज बिहानदेखि सुरु हुने बताइएको यसैबीच कोरोना संक्रमण विरुद्धको मोडेर्ना खोप केही बेरमा नेपाल आउँदैछ। विश्व स्वास्थ्य संगठन अन्तर्गत कोभ्याक्स सुविधामा सहुलियत दरमा खरिद गरिएको 40 लाख मध्ये 23 लाख मात्र खोप नेपाल ल्याउन लागि हो। यसअघि हिजो साँझ 16,60,000 डोज खोप आइसकेको छ। सो खोप 12 देखि 17 वर्ष उमेर समूहका बालबालिका तथा किशोर किशोरीलाई लगाउने मन्त्रालय अन्तर्गतको आपूर्ति तथा व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले बताउनुभयो। मोडेर्नाको खोप कार्यक्रम हाल 57वटा जिल्लामा सञ्चालनमा छ।
बाराको आदर्श कोतवाल गाउँपालिका 3 मा रथले किचिएर 2 जनाको मृत्यु भएको छ। सियाराम महराको घरबाट दुला लिएर निस्कन लागेको रथ अनियन्त्रित भएर दुर्घटना हुँदा सिमरनगढ नगरपालिका 7 की 23 वर्षीय शैलकुमारी राम र आदर्श कोतवाल 7 की 16 वर्षीय नीलम कुमारीको मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य 16 जना घाइते भएका छन्। उनीहरूको कलैया अस्पतालमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक राजेश थापाले बताउनुभयो।
अधिकांश कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालय बाँकेले आजदेखि सबै सेवा बन्द गरेको छ। अर्को सूचना जारी नभएसम्मका लागि शान्ति सुरक्षा र मुद्दा व्यवस्थापन बाहेकका अन्य सबै सेवा बन्द गरिएको बाँकेका प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीले बताउनुभयो। कार्यालयका केही कर्मचारीलाई कोरोना पुष्टि भएको र केही कर्मचारीलाई मिल्दो जुल्दो लक्षण देखा परेकाले सेवा बन्द गर्नुपर्ने अवस्था आएको प्रमुख जिल्लाधिकारी खत्रीले बताउनुभयो।
मोरङको कटहरी गाउँपालिका 3 का 38 वर्षीय शेखर राजवंशीलाई आफ्नै साथीको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। स्थानीय 28 वर्षीय झप्पु भन्ने अशोक ऋषिदेवको शनिबार राति हत्या गरी चक्रपथ सडकको नालामा फालेको आरोपमा राजवंशीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी मोरङका प्रवक्ता डीएसपी मन्जिल मुकारुङले बताउनुभयो। टाउकोमा गम्भीर चोट देखिएकाले राजवंशीले हत्या गरेर नालामा फालेको तथ्य पत्ता लगाएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनमा हस्तक्षेप गर्ने आशंकामा युरोपेली मुलुक र अमेरिकाले उच्च सतर्कता अपनाएका छन्। अमेरिकाले 8,500 सैनिकलाई तयारी अवस्थामा राखेको छ। रुसले युक्रेनको सीमामा 1 लाख सैनिक परिचालन गरेपछि अमेरिकाले आफ्नो सेना तयारी अवस्थामा राखेको हो। अमेरिकाका राष्ट्रपति जो बाइडेनले आफ्ना गठबन्धन राष्ट्रलाई एकजुट हुन अपिल गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। रुसले पनि युक्रेनको सीमा क्षेत्रमा सेना परिचालन गरेको आरोपको खण्डन गर्दै आएको छ। यसैबीच रुसले युक्रेनमा चाल्ने कदमपछि मात्र आफूले जवाफी कारवाही गर्ने अमेरिकाको रक्षा मन्त्रालयले उल्लेख गरेको छ। डेनमार्क, स्पेन, फ्रान्स तथा नेदरल्यान्डले फाइटर जेट तथा समुद्री युद्धपोत तयारी अवस्थामा राखेको उल्लेख गरेका छन्।
अफ्रिका कप अफ नेसन्सका क्रममा हुलदङ्गा हुँदा 6 जनाको मृत्यु भएको छ। रंगशालामा प्रवेश नपाएको भन्दै आक्रोशित भिडले हुलदङ्गा मचाउँदा सो घटना भएको बीबीसीले जनाएको छ। 60,000 दर्शक क्षमताको रंगशालामा कोरोना संक्रमण जोखिमका कारण 80%लाई मात्र सहभागी गराउने नियम विरुद्ध दर्शक आक्रोशित भएका हुन्। आक्रोशित दर्शकले रंगशालामा जुत्ता प्रहार गरेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको अफ्रिकी फुटबल संघले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पोखरामा जारी 20औं संस्करणको आहारा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज नेपाली सेनाको त्रिभुवन आर्मी र ललितपुरको थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल पोखरा रङ्गशालामा दिउँसो 2:30 बजे सुरु हुनेछ। आजको विजेताले सेमी फाइनलमा मनाङ मर्स्याङदी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। आर्मी र थ्री स्टार दुवै सिधै क्वार्टर फाइनल प्रवेश गरेका टोली हुन्। यसअघि हिजो भएको तेस्रो क्वार्टर फाइनलमा साबिक विजेता सङ्कटा क्लबलाई 4-1 गोल अन्तरले हराउँदै मच्छिन्द्रले अन्तिम चारमा स्थान पक्का गरेको हो। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ।
पाकिस्तानका तीव्र गतिका बलर शाहिन शाह अफ्रिदी आईसीसी वर्ष उत्कृष्ट खेलाडी घोषित भएका छन्। अफ्रिदीले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले प्रदान गर्ने Sir Garfield Sobers Trophy for the ICC Player of the इयरको award जितेका हुन्। उनले 2021मा 36 अन्तर्राष्ट्रिय खेलमा 78 विकेट लिएका छन्। अफ्रिदीले इङ्ल्यान्डका कप्तान जोए रुट, न्युजिल्यान्डका कप्तान केन विलियमसन र पाकिस्तानका विकेट किपर मोहम्मद रिजवानलाई पछि पार्दै आईसीसीको वर्ष सर्वोत्कृष्ट खेलाडीको अवार्ड हात पारेका हुन्। यस्तै पाकिस्तानकै 2020 तर्फ मोहम्मद रिजवान र एक दिवसीय तर्फ बाबर अजामले उत्कृष्ट खेलाडीको अवार्ड जिते।
टेस्ट क्रिकेटर अफ the इयरको trophy भने इङ्ल्यान्डका कप्तान जोए रुटले हात पारे। महिलातर्फ भारतीय क्रिकेटर स्मृति मन्दना वर्षको सर्वोत्कृष्ट खेलाडी घोषित भइन्।
पहिलो हाफको सुरुबाटै 10 खेलाडीमा खुम्चिएको कोमोरोसलाई 2-1 गोल अन्तरले हराउँदै क्यामरुन अफ्रिका कप अफ नेसन्सको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा घरेलु टोलीको जितमा कार्ल टोको एकाम्बी र भिन्सेन्ट एवाउ ओकारले गोल गरेका थिए। कोमोरोसका युसुफ एम चाङमाले एक गोल फर्काए। खेलको 7औं मिनटमा नै कोमोरोस 10 खेलाडीमा खुम्चिएको थियो। नादिजम एब्डो सिधै रातो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। त्यसको फाइदा घरेलु टोलीले लिएको थियो। अर्को प्री क्वार्टर फाइनलमा गिनियालाई 1-0ले पराजित गर्दै गाम्बियाले पनि अन्तिम 8मा स्थान पक्का गरेको छ। 71औं मिनटमा मुसा बारोले गरेको गोल नै गाम्बियाको जितमा निर्णायक बन्यो। दोस्रो हाफको अन्त्यतिर दुवै टोलीका एक एक खेलाडीले रातो कार्ड खाएर मैदान छाडेका थिए। क्वार्टर फाइनलमा क्यामरुन र गाम्बिया बीच प्रतिस्पर्धा हुनेछ। अर्को क्वार्टर फाइनलमा बुर्किना फासो र ट्युनिसियाले खेल्नेछन्। क्वार्टर फाइनल पुग्ने 8 मध्ये 4 टोलीको टुङ्गो लागिसकेको छैन। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।